नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन थाम्साङ लिम्बू।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेलो अमेरिका।
नियमित रूपमा यहाँहरूको लागि हामीले यो कार्यक्रम हेलो अमेरिकाको यो रेगुलर एपिसोडमा एज एन्ड अलवेज सदा चाहिँ म आफ्नो प्रस्तुति र देश विदेश र संसारभरि रहेको चाहिँ मुद्दा मामला लिएर आउने गर्दछु। त्यस्तै गरेर हाम्रो अर्का सहकर्मी सम्राट कार्कीज्यू आउनुहुन्छ, अमेरिकाभरि भएका गतिविधिहरू समेटेर यहाँहरूलाई पस्किनुहुन्छ। त्यस्तै गरेर हाम्रा अर्कै सहकर्मी टोमा लामाज्यू आउनुहुन्छ, उहाँ चाहिँ यो हाम्रो कार्यक्रमको सहनिर्देशक पनि हुनुहुन्छ। उहाँले यहाँहरूलाई सिने खबर र स्टार अफ the day लिएर आउनुहुनेछ। स्टार अफ the डेमा चाहिँ अब देशभरिका देश विदेशमा रहेका स्टारहरूलाई प्रस्तुत गर्नुहुनेछ। पूर्व राजा पोखराबाट काठमाडौँ आउँदाखेरिको बाजा गाजा हो हल्ला र नेपालीहरूको चाहिँ एउटा चाहिँ जनप्रदर्शन यहाँहरूले देखिसक्नु भएको छ। धेरैले आकलन गरे होइन के हुँदैछ, डेमोक्रेटिक लोकतान्त्रिक गणतन्त्र मुलुकमा फेरि पनि 18-20 वर्षपछि फेरि राजतन्त्र पुनर्स्थापना हुने हो कि के हो भन्ने खालको हो हल्ला पनि गरे। धेरैले आकलन गरे, धेरैको मनमा धेरै किसिमको प्रश्नहरू उठ्यो, धेरै किसिमको जवाफहरू पनि आए। तर जुन कार्यक्रम चाहिँ सम्पन्न भएसँगै फेरि प्रमुख नेतृत्वहरू छताछुल्ल भएका छन्। उहाँहरू एक अर्काको धोती तानातान गर्ने, एक अर्काको खुट्टा तानातान गर्नमै फेरि व्यस्त भएका छन्। जहाँबाट चाहिँ सुरु भएको थियो आन्दोलन अहिले त्यहीँ नै पुगेको छ। हुन पनि जुन कार्यक्रमको चाहिँ प्रमुख नेतृत्व गरिरहेका थिए राजेन्द्र लिङ्गदेन, उहाँले चाहिँ राजाको नजिक हुन, राजाको नजिक जान, आफ्नो चाहिँ राजाको प्रिय पात्र बन्न चाहेको थिए। त्यस्तै अर्का उहाँकै पार्टीका अर्का सांसद ज्ञानेन्द्र शाही पनि त्यही दौडमा, त्यस्तै गरेर अर्का फेरि अभियन्ता भनिने दुर्गा प्रसाईजी, उहाँ पनि त्यही दौडमा हुनुहुन्थ्यो। सो अहिले चाहिँ को चाहिँ राजाका नजिक जाने, को चाहिँ राजाको प्यारो छोरा हुने, त्यसै पनि उहाँको आफ्नो छोराले सही राजनीतिक बाटो लिएको छैन, यहाँहरूले देखिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो दौडमा को चाहिँ फर्स्ट हुने भन्ने कुरामा चाहिँ उहाँहरूको चाहिँ धोती खोलाखोल। अभियन्ता दुर्गा प्रसाई भन्दै थिए, माननीय ज्ञानेन्द्र शाही चाहिँ ट्याक्सीमा चाहिँ खलासी जस्तो गरेर झुन्डेर चाहिँ कराइरहेको थिए होइन भन्ने किसिमको चाहिँ टिका टिप्पणी आलोचना गरागर भइरहेको छ। खैर जेसुकै भए पनि लोकतान्त्रिक गणतन्त्र मुलुक संसारमा योभन्दा राम्रो अब्बल र व्यवस्था कहीँ पनि छैन। लोकतन्त्रको विकल्प भनेको सुधारिएको लोकतन्त्र हो। अझै अहिले हामी मल्टिपार्टी डेमोक्रेसी सिस्टममा छौँ नेपालमा। अन्तर्राष्ट्रिय लेभलमा जस्तै यदि हामी त्यो बाट देशले चाहिँ सही कार्य दिशा पाएन भने प्रत्यक्ष राष्ट्रपति प्रणालीमा हामी अघि बढ्न सक्छौँ भनेर चाहिँ सबै बुझेका राजनीतिक विश्लेषक अथवा देश विदेशबाट चाहिँ राजनीतिमा पोलिटिकलमा चाहिँ नलेज राख्ने अथवा दखल राख्ने सम्पूर्ण महानुभावहरूले भनिरहेको अवस्था पनि हो। त्यसले गर्दाखेरि अब हेर्दाखेरि पनि खासै त्यत्रो सम्भावना देखिँदैन र जनताहरू हिजो राजतन्त्र हुँदाखेरि कस्तो थियो, के थियो, कसले के भोगे भन्ने कुराहरू सबैलाई थाहा छ। त्यसले गर्दाखेरि हामीले पनि स्वतन्त्र अभिव्यक्ति मान्छेले तपाईँले जिताएर, तपाईँले हिजो चुनावका बेलामा आएर तपाईँको गाई दोइदिने, तपाईँको भैँसी दोइदिने, तपाईँको धान काटिदिने, तपाईँको धान रोपिदिने नेताहरूलाई तपाईँले नै त्यो कुर्सीमा मन्त्री, प्रधानमन्त्री, सांसद तपाईँहरूले बनाएको। जनताले खबरदारी गर्न पाउनुपर्छ। जनताले आफूलाई राम्रो लागेको कुरा राम्रो र नराम्रो लागेको कुरा नराम्रो भन्न पाउनुपर्छ। भले शब्द चयन गर्दाखेरि तुच्छ र गाली गलौज नगरिकन आफ्ना कुराहरू, आफ्ना समस्याहरू सही तरिकाले राख्न पाउने यो लोकतान्त्रिक गणतन्त्र व्यवस्था संसारकै सबैभन्दा उत्तम व्यवस्था मानिएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण मिडिया कर्मीहरू, बुद्धिजीवी वर्गका मान्छेहरू, सम्पूर्ण चाहिँ राजनीतिक शास्त्रमा काम गर्ने मान्छेहरू, मानव अधिकार कर्मीहरूले पनि भनिरहेका छन् लोकतन्त्रभन्दा उत्तम अर्को व्यवस्था यो संसारमा कहीँ पनि छैन। र आजसम्म जो जति मुलुकहरूले प्रगति र अग्रगामी छलाङहरू मारिरहेका छन् लोकतन्त्रको कारण नै हो। उन्नत लोकतन्त्र जरुरी छ भन्ने छ। खैर, देशमा भइरहेका अप एन्ड डाउन, उथल पुथलको विषयमा हामी यहाँहरूलाई आफ्नो तर्फबाट हामीले सक्ने कुराहरू, जानेका बुझेका कुराहरू आफ्नो हैसियत र लेभलबाट सम्प्रेषण गरिरहेका छौँ। यहाँहरूले पनि हामीलाई हेरेर साथ दिइरहनुहोला र जस्ताको तस्तै समाजमा भएका नराम्रा कुरालाई पनि हामी यसरी नै यहाँहरूको सामु ल्याउने प्रयास गर्नेछौँ र राम्रा कुराहरूलाई पनि यसरी समर्थन र साथ गरिरहनेछौँ। नेपाल लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा प्रवेश गरिसकेको छ। अहिलेको समयमा पनि नेपालमा जातीय, धार्मिक, भाषिक, लैङ्गिक, रेसियल डिस्क्रिमिनेसन असाध्यै धेरै छ। खासमा यो हुनु नहुने हो। हिजो राजा महाराजाको पालामा अथवा राणाहरूले चाहिँ जात व्यवस्थालाई चाहिँ असाध्यै कडा तरिकाले लागू गरेका थिए। मासिएन मतवाली, नमासिएन मतवाली, खाजा खान काम गर्न बोलाएपछि खाजा खान कसलाई दिने, कसलाई नदिने, कसले काम गरेको कति पर्सेन्ट चाहिँ लिने अथवा दिने, कसले कसको जुठो खान हुने, कसले कसको जुठो खान नहुने सम्मका ऐन, मुलुकी ऐन जङ्गबहादुर राणाले लिखितमै लेखेका थिए। त्यो समयहरूलाई चिर्दै नेपालमा 18 वर्ष अगाडि लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ। नेपालको संविधानमा स्पष्ट लेखिएको छ, कुनै पनि किसिमका भाषिक, धार्मिक, सांस्कृतिक, लैङ्गिक विभेदहरू चाहिँ जघन्य अपराध हुन् भनेर चाहिँ लेखेको छ। तर पनि नेपालमा यी र यस्ता समाचारहरू आउन छोडेकै होइन। कहीँ जातीय भेदभावको हिसाबले पानी छुन दिएन, हत्या हिंसा गरियो, कुटपिट गरियो, मन्दिरमा पस्न दिएन, कसले कसलाई विवाह गर्यो, घर आगो लगाइदियो, नवराज विकहरूको हत्या भयो, यस्ता प्रकरण आइ नै रहेका छन्, आइ नै रहेका छन्। हुन त नेपालमा त्योभन्दा अगाडि छुवाछुत र बोक्सी प्रथा पनि थियो, अहिले त्यो हटिसकेको छ। कम्प्लिट बोक्सी सम्बन्धी न्युजहरू चाहिँ आउनु छोडिसकेको छ। र हामी लोकतान्त्रिक गणतन्त्रमा जातीय भेदभाव, यस्ता किसिमका सम्पूर्ण किसिमका भेदभावहरू चाहिँ हुनु हुँदैन। जेरो भेदभाव हुनुपर्छ। धनी र गरिबको बिचमा भेदभाव हुनु हुँदैन, ठुलो र सानोको बिचमा भेदभाव हुनु हुँदैन, शिक्षित र अशिक्षितको बिचमा भेदभाव हुँदैन भन्ने चाहिँ चाहना राख्दछौँ। तर एउटा घटना ठ्याक्कै अहिले सामाजिक सञ्जालमा सनसनीपूर्ण घटनाहरू आइरहेको छ। सिरापूर्वको हुलाकी मार्ग अन्तर्गत औरही गाउँपालिका 5 मा चाहिँ जुन सडक एरियामा चाहिँ एकजना डोम थरका परिवार चाहिँ सालौँदेखि वर्षौँदेखि त्यहाँ बसोबास गर्दै आइरहेका थिए। उहाँहरूको जीविकोपार्जन त्यहीँबाट चलिरहेको थियो। घर भन्ने कुरा घर मात्रै होइन, त्यो मन्दिर पनि हो। मान्छेको जिन्दगी, जीवन र भावनासँग जोडिएको हुन्छ। तर विष्णु पुराण लाउने नाममा त्यहाँकै गाउँपालिकाको अध्यक्षको रोहबरमा चाहिँ उहाँको घर भत्काइयो। त्यति मात्रै गरिएन, 2 फिट जति माटो चाहिँ खनेर दलित बसेको, अछुत बसेको भनेर चाहिँ 2 फिट जति माटो उक्त ठाउँको खनेर चाहिँ फ्याँकियो विष्णु पुराणका नाममा। यो धार्मिक यो भेदभाव हो। यस्ता किसिमको भेदभाव कसैले कसैलाई गरिनु हुँदैन। संविधानमा लेखिएको छ, देश धर्मनिरपेक्ष राष्ट्र हो। सबैले आफआफ्नो किसिमको धर्म, आफूलाई लागेको धर्म प्र्याक्टिस गर्नु पाउने अधिकार छ, तर आफ्नो बाउन्ड्रीभित्र रहेर आफ्नो धर्मको नाममा अर्का धर्मको मान्छेलाई अथवा आफ्नो धर्मको नाममा अरूको धर्मलाई हेलो होचो गरेर बोल्न लेख्न किमार्थ पाइँदैन। त्यसले गर्दाखेरि जुन विष्णु पुराणको नाममा चाहिँ जुन एउटा परिवारको, गरिब दुखी परिवारको, डोम परिवारको विस्थापित भएको छ, विस्थापना भएको छ, यसलाई राज्यले कम्प्लिट निगरानी गरेर सत्य तथ्य छानबिन गरेर रङ र राइट छुट्याएर दोषी उप कडाभन्दा कडा कारबाही हुनुपर्छ। हिजो तिनै डोम परिवारले मतदान गरेर जिताएका गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्षहरूले आफ्नै जनताप्रति यस्तो किसिमको विभेद सह्य छैन। लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा यी र यस्ता विभेदहरू जिरो हुनुपर्छ। नेपाल र भारतमा अहिले पनि यस्ता कुराहरू विद्यमान नै छन्, तर हामी सम्पूर्ण बुद्धिजीवी, पढेलेखेका चाहिँ वर्गका मान्छेहरू, नेता, नेतृत्व, समाज, गाउँपालिका प्रमुख, जनप्रतिनिधिहरूलाई हार्दिक आह्वान गर्दछौँ, कुनै पनि किसिमको विभेद जघन्य अपराध हो। धनी, गरिब, ठुलो, सानो, कालो, गोरो प्राकृतिक कुरा हुन् र आफ्नो हैसियतको कुरा हो। तर ह्युमन राइट्सको हिसाबले, मानव अधिकार र मानवताको हिसाबले संसारभरिको मानिस एउटै हो। तपाईँको रगत मलाई चल्छ, तपाईँको आँखा मलाई चल्छ, मेरो मुटु तपाईँलाई चल्छ। त्यसले गर्दाखेरि विभेद रहित समाजको निर्माण गर्नको लागि धेरै मान्छेहरू नेगेटिभ तरिकाले सोच्ने अथवा तुच्छ विचार राख्ने मान्छेहरू पनि छन्, तर समाजमा यो भइ नै रहन्छ। चोरी डकैती गर्ने मान्छे, फटाई गर्ने मान्छे पनि हुन्छ, तर जुन समाजका सभ्य र जाने बुझेको मान्छेहरूले यस्ता कुरा न्यूनीकरण गर्नको लागि, यस्तो कुरालाई चाहिँ दुरुत्साहन गर्नको लागि सबैको भूमिका रहनेछ। न्यूनीकरण गर्दै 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 यस्ता कुराहरूलाई चाहिँ हामीले समाजबाट जेरो बनाएरै छोड्नुपर्छ। आजको लागि यो विषयमा हामी यति नै राख्छौँ।
हेलो अमेरिका, तपाईहरुलाई कस्तो छ? म चाहिँ टोमा लामा हेलो अमेरिकाको स्टुडियोमा उपस्थित भइसकेको छु। हिजोदेखि अमेरिकामा स्प्रिङ पनि वसन्त ऋतु सुरु भइसकेको छ। वसन्त ऋतुको पहिलो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो सिने खबर पनि विविध संसारभरि भए गरेका चलचित्र सम्बन्धी गतिविधि, विशेष गरी नेपालमा चलिरहेको वर्तमान चलचित्रहरूको खबर, समीक्षा, यी यावत कुराहरू यहाँहरूलाई जानकारी गराउनेछु। सुरु गरौँ आजको हाम्रो सिने खबर।
ए फुङ खेने के दे अंसे लाजे खेम्दु सिङमुङ खेम्दु खेने के भेक्ते अंसे ताम्भुङ खेम्दु निवा खेम्दु।
फ्राइडे रिलिज अन्तर्गत शुक्रबारदेखि देशभरका सिनेमा घरमा दुई नयाँ चलचित्र प्रदर्शनमा आएको छ। सिनेमा घरमा आएका चलचित्र हुन् केशव पाण्डे निर्देशित 1155 do not trust anyone र ऋषि राज आचार्य निर्देशित द्रौपदी। क्राइम थ्रिलर 1155 रहेको छ भने सोसल ड्रामा द्रौपदी रहेको छ। यसअघि प्रदर्शनमा आएका चलचित्र अन्जिला, होस्टेल 3, आउट ल, राजागञ्ज र लाज शरणम पनि सिनेमा घरमा अझै टिकिरहेको छ। केशव पाण्डेको डेब्यू निर्देशकीय रहेको यो चलचित्रमा सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, करिश्मा श्रेष्ठ, एसएस अग्रज, बुद्धि तामाङ, विशाल पहरी र डेब्यू अभिनेता सागर खनालको अभिनय छ। ऋषिराज आचार्य निर्माता तथा निर्देशक रहेको चलचित्र द्रौपदीमा कर्णालीको दुर्गम क्षेत्रको कला, संस्कृति, भाषा, परम्परा र त्यहाँको जनजीवनको पीडालाई समेटिएको बताइएको छ। रवि ओट, आश्विनी शाही, जेल्सन अधिकारी, सुजाता तिमल्सना लगायतको अभिनय छ। मिलान चाम्स निर्देशित अन्जिलाले बक्स अफिसमा सुखद व्यापार गरिरहेको छ। प्रतिक्रिया पनि उस्तै उत्साहजनक मिलेको छ। यसैगरी अस्ट्रेलियाको मेलबर्नमा देशभक्तिपूर्ण चलचित्र काँडेतार मार्च 17 तारिकका दिन चाइना टाउन मिड सिटीमा विशेष प्रदर्शन गरिएको छ। ह्यान्ड टु ह्यान्ड प्रणालीका सञ्चालक बुद्धिलाल मगर र योगेन खड्काले चलचित्रको विशेष प्रदर्शन आयोजना गरेका हुन्। चलचित्र काँडेतार यथार्थपरक र राष्ट्रप्रेमले ओतप्रोत भएकाले चलचित्रलाई यहाँका नेपाली दर्शकहरूले साह्रै नै मन पराइदिनु भएको अस्ट्रेलिया मेलबर्न निवासी प्रति आभारी छु भन्दै निर्माता निर्देशक नवल खड्काले खुसी व्यक्त गरेका छन्। खड्काका अनुसार क्रमशः अन्य स्थानमा पनि चलचित्र काँडेतारलाई प्रदर्शन गरिनेछ। चलचित्रमा नवल खड्का, सुर्बिना कार्की, रेबिका गुरुङ, गौरव पहाडी, प्रशान्त यादव, मुरलीधर, प्रेम सुब्बा, रवि शाह, केशव रायमाझी लगायतको अभिनय छ। यसैगरी बाबु र छोरी बीचको भावनात्मक सम्बन्धको कथामा बनेको रङ्गी आगामी अप्रिल 6 चैत्र 24 गतेबाट अस्ट्रेलियामा प्रदर्शन हुने भएको छ। सलोन बस्नेतको पहिलो निर्माण रहेको फिल्म रङ्गीले घरेलु बक्स अफिसमा सोचे जस्तो व्यापार गर्न सकेन। सुरेश नेउपानेको निर्देशन रहेको यसमा सलोन बस्नेत, नम्रता श्रेष्ठ, दिलीप रायमाझी, आयुषी ढकाल, उत्तम केसी आदिको अभिनय छ। यसैगरी काठमाडौँ र पूर्व अञ्चलको विभिन्न सहरमा विशेष प्रदर्शन हुँदै आइरहेको लिम्बू भाषाको चलचित्र सुगुपको यही मार्च 30 मा युएको स्टार सिनेमाज एएल गुरेर मुभी थिएटरमा प्रदर्शन हुने भएको हो। योभन्दा पहिला हङकङ, युके लगायतका देशहरूमा प्रदर्शन भइसकेको छ। लोकेन सावा लिम्बू निर्देशित सुगुप लिम्बू समुदायको संस्कार र संस्कृतिमा आधारित नेपाली चलचित्र हो। यसमा प्रेम सुब्बा, बबिता नयोङहाङ, मौसम इम्बुङ, फुलन्देको बाउ, यासेली योङहाङ, डम्बर कुमारी लिम्बू, निता लिम्बूको मुख्य भूमिका रहेको छ। यसैगरी यता यो समाचार प्रसारण भइरहेको बेला उता पाँचौं संस्करणको हिमालयन अन्तर्राष्ट्रिय अवार्ड 2081 थाइल्यान्डमा सम्पन्न हुँदै गरेको हुनेछ। वुमेन्स एरा एन्ड मिडिया ग्रुपद्वारा आयोजना हुँदै आएको हिमालयन अन्तर्राष्ट्रिय अवार्डको पाँचौं संस्करण यो पटक थाइल्यान्डमा आयोजना गरिएको हो। चैत 12 25 मार्च 2025 अवार्डमा आधुनिक पप, लोकदोरी गीत लगायतका विधामा अवार्ड प्रदान गरिने अवार्ड संयोजक गीता अधिकारीले हेलो अमेरिकालाई जानकारी गराउनुभयो। उनका अनुसार अवार्ड समारोह बैंककमा जान असमर्थ हुने स्रष्टा सर्जकहरूलाई काठमाडौँमा विशेष समारोह बीच अवार्ड प्रदान गरिनेछ। अवार्ड समारोहमा नेपाली गीत सङ्गीतमा विगत लामो समयदेखि योगदान पुर्याउनु भएका विशिष्ट गायक खड्क गर्बुजालाई दीर्घ साधना सम्मान अर्पण गरिँदैछ। साथै सङ्गीतको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सङ्गीतकर्मीलाई विशेष सम्मान गरिने अवार्डमा कला क्षेत्रमा कलम चलाउने पत्रकारहरूलाई समेत सम्मान गरिने अध्यक्ष गणेश सुवेदीले जानकारी गराउनुभयो। यसैगरी उता सांस्कृतिक सहरमा ऐतिहासिक एपिक नेपाल म्युजिक अवार्ड 2081 को पाँचौं संस्करण मध्यपुर ठिमी स्थित दुई पोखरी परिसरमा हजारौंको उपस्थितिमा भव्य रूपमा सम्पन्न भएको छ। प्रथम महिला श्रीमती राधिका साक्यको प्रमुख आतिथ्य, आयोजक संस्थाका अध्यक्ष अमन श्रेष्ठको सभापतित्वमा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिहरूमा सांसद महेश बस्नेत, थिमी नगरपालिका निवर्तमान नगर प्रमुख मदन सुन्दर श्रेष्ठ, म्युजिक भिडियो निर्देशक समाजकी अध्यक्ष बबिता श्रेष्ठ, अभिनेता शिव श्रेष्ठ, सङ्गीतकार शम्भुजित बास्कोटा, द्वन्द्व निर्देशक राजेन्द्र खड्की लगायतका व्यक्तिहरू रहनु भएको थियो। अवार्डमा लोक सङ्गीतमा क्रियाशील तथा नवप्रतिभाका सर्वोत्कृष्ट रचनाको साथै आधुनिक पप, लोकपप, पर्व, विशेष काँठे र देउडा चलचित्र गरी 40 विधामा अवार्ड प्रदान गरिएको थियो भने लाइफ टाइम अचिभमेन्ट अवार्ड कलाकार वसुन्धरा भूषाललाई नगदसहित प्रदान गरिएको थियो। त्यसैगरी पत्रकार द्वय ऋषि धमला र ऋषि थपलियालाई नगद राशि सहित सम्मान गरियो। कार्यक्रममा आख्यानकार एवं गीतकार भीष्मराज फुलारा, अभिनेता भुवन केसी, पल शाह, सृजना अधिकारी लगायतका स्रष्टा सर्जकलाई सम्मान गरिएको कार्यक्रममा संयोजक राजेन्द्र पुरीले हेलो अमेरिकालाई जानकारी गराउनुभयो। पाँचौं एपिक नेपाल म्युजिक अवार्ड 2081 मा विभिन्न विधामा सर्वोत्कृष्ट अवार्ड पाउनुहुनेहरूमा लोकदोरी गायक अमृत खाती, सुषमा साई ठकुरी, लोकदोरी शब्द सुमन बैरागी, लोकदोरी मोडल महिला अस्मिता पुरी, लोकदोरी मोडल पुरुष विमल अधिकारी लगायतका दर्जनौं स्रष्टा सर्जकले आआफ्नो विधामा सम्मान तथा अवार्ड पाउनुभएको थियो। कार्यक्रमको बीचबीचमा नेवारी नृत्यहरू प्रस्तुत गर्नुका साथै लोकप्रिय गायक धीरज राई, अमृत खाती लगायतको साङ्गीतिक प्रस्तुतिले कार्यक्रमलाई थप मनोरञ्जनात्मक बनाएको थियो। यसैगरी कुनै समयका एक्सन स्टार निखिल चलचित्र आचार्य मार्फत पूर्ण पर्दामा देखिने भएका छन्। चलचित्रमा निखिलसँगै श्रीमती सञ्चिता पनि देखिँदैछिन्। विवाह अघि उनीहरूले सम्झना, दाग, माया त माया हो, विजयपथ जस्ता चलचित्रमा एकसाथ काम गरेका थिए। सम्भवतः जेठबाट छायाङ्कन हुने आचार्यको निर्देशन स्वयं उप्रेतीले गर्नेछन्। यसैगरी यही चैत्र 22 गतेबाट गायक प्रकाश सपुतको लेखन निर्देशन पहिलो चलचित्र बसन्त हलमा आउने भएको छ। प्रकाश सपुत सस्तीमा खड्का, प्रभात पाल ठकुरी, अनुप बराल लगायतको अभिनय छ। विश्वकर्मा समुदायको छोराको लेखक बन्ने सपना र आफ्नो लक्ष्य हासिल गर्न उसले गरेको सङ्घर्ष कथामा चलचित्र गुमेको निर्माण पक्षको भनाइ छ। एकपछि अर्को गीत आफ्ना श्रोता दर्शकमाझ पस्कँदै आइरहेका चर्चित गायक निमा पाख्रिन लामाले नयाँ गीत याम्मै लै है को भिडियो सार्वजनिक गरेका छन्। पृथ्वी लामाको शब्द सिर्जना, निमा पाख्रिन लामा र लमु शेर्पाको स्वर समेटिएको गीतका सङ्गीतकार पनि स्वयं निमा पाख्रिन लामाको नै रहेको छ। प्रतीक मैसुर, रञ्जिता तामाङ, सोनम तामाङ र गायक लामाको समेत अभिनय रहेको भिडियोका निर्देशक सम्पादक रोशन फिवा तामाङ हुन्। तपाईहरूमाझ हामीले आज राख्यौँ विविध नेपाली चलचित्र क्षेत्रको म्युजिक भिडियो सम्बन्धी, चलचित्र सम्बन्धी विविध नयाँ ताजा जानकारीमूलक समाचारहरू यहाँहरूमाझ राख्यौँ। पक्कै पनि यहाँहरूलाई जानकारीमूलक हुनेछ। विशेष गरी नेपाली चलचित्र सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, गीत सङ्गीत सम्बन्धी ताजा खबर तपाईहरूलाई दिने प्रयास गर्यौँ। पक्कै पनि यहाँहरूलाई समाचारमूलक, जानकारीमूलक हुनेछ भन्ने अपेक्षा राख्दै आजको लागि हाम्रो सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा सिने खबरबाट बिदा हुन चाहन्छु। नमस्ते।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेलो अमेरिका टिभी न्युजमा तपाईहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, अहिले तपाईहरूलाई लाग्छ होला कुनै पनि सामान आजभन्दा 40 वर्ष पहिले हरायो र अहिले भेट्यो भने तपाईँको मनमा कस्तो हुन्छ होला हैन? त्यस्तै भएको छ। अहिले भर्खरै नेवा गुठी न्युयोर्कले 40 वर्ष अगाडि नेपालबाट चोरेर तस्कर गरेर अमेरिका ल्याइएको बुद्धको मूर्ति, बुद्ध तपस्या गर्दाखेरि शेषनागहरूले संरक्षण गरेको एउटा ढलोटमा ढुङ्गामा बनाएको मूर्ति, अति सुन्दर मूर्ति छ। यो मूर्ति चाहिँ 40 वर्ष पछि अमेरिकामा भेटियो र अमेरिकाको विभिन्न म्युजियममा ठाउँ सारिँदै प्रदर्शन गरिने यो मूर्ति अहिले नेवा गुठी न्युयोर्कले जिम्मा लिएर नेपाल लाँदैछ भने यो मूर्ति 12देखि 13औं शताब्दीको भन्ने अनुमान गरिएको छ। भने हेर्नुहोस् यो मूर्ति कस्तो रह्यो र यसका कोषाध्यक्ष प्रेम गोपाल महर्जनज्यूको भनाइ पनि म यहाँ राख्नेछु।
जोजोल्पा, नमस्ते। म चाहिँ न्युयोर्क नेवा गुठीको म चाहिँ ट्रेजर छु। आज किन चाहिँ छ भनेको हाम्रो देशको हाम्रो चाहिँ सम्पदा, हाम्रो धन सम्पत्ति, हाम्रो चाहिँ नेपालको धन सम्पत्तिहरू आफ्नो ठाउँमा चाहिँ नेपालमा चाहिँ पठाउन पाए।
दर्शकवृन्द, यस्तै विविध समाचारहरू लिएर म तपाईँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिखेरसम्मको लागि म Samrat Karki hello America TV news र जेपीजे इन्टरटेनमेन्टलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला र फेरि भेटौँला।
नमस्ते। हेलो अमेरिकाको अर्को स्टार अफ the डेमा तपाईहरूलाई स्वागत छ। म टोमा लामा फेरि पनि उपस्थित भइसकेको छु। हेलो अमेरिकाको स्टार अफ the डेमा यहाँहरू नियमित श्रोता दर्शक हुनुहुन्छ भने अवगत नै छ। विश्वभरि छरिएर रहेका विशेष योगदान पुर्याउनु भएका सफल व्यक्तित्वहरूलाई हामीले स्टार अफ the डेमा पस्किँदै प्रस्तुत गर्दै आइरहेका छौँ। यसको अलावा एउटा सफलता प्राप्त गर्नको लागि विशेष सङ्घर्ष गरिरहेका व्यक्तित्वहरूलाई पनि हामीले स्टार अफ the डेमा स्टार अतिथिको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। यो कार्यक्रमको उद्देश्य तपाईहरूलाई थाहा नै छ। फेरि पनि म पुनः नयाँ तपाईहरू हेर्दै हुनुहुन्छ भने म फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हरेक स्टार अतिथिबाट, हरेक स्टार अतिथिको जीवनको सङ्घर्षको कथाबाट, सफलताको कथाबाट तपाईँ हामी हरेक एकले उहाँहरूको सफलताको सूत्रलाई, सङ्घर्षको सूत्रलाई हामीले तपाईँ हाम्रो जीवनमा काहीँ कतै एउटा एप्लाई गर्न सकौँ, अनुसरण गर्न सकौँ भन्ने हेतुले हामीले स्टार अतिथिका सफलताका कथा सङ्घर्षका कथाहरूलाई तपाईँहरूमाझ पस्किँदै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीसँग यस्तो एक विशेष स्टार अतिथि हुनुहुन्छ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
मैले सर्ट फिल्महरू गरेँ, the mirror, oh my man, यिनीहरू चाहिँ गर्दै अनि त्यसपछि चाहिँ मेरो पछिल्लो चलचित्र लम्फू हो, जुन चाहिँ 7 वर्ष अगाडि रिलिज भएको थियो। त्यसपछि र लम्फू चाहिँ रिलिज गरिसकेपछि चाहिँ म सपरिवार अमेरिका आएँ। अमेरिका आइसकेपछि पनि म यो सिनेमा सम्बन्धी, कलाकारिता सम्बन्धी संस्था इनासमा चाहिँ आबद्ध भएँ। म्यारील्यान्डको चाहिँ उपाध्यक्ष हुँदै अहिले चाहिँ इनास अमेरिकाको म प्रवक्ता छु। विभिन्न सांस्कृतिक कार्यक्रमहरू, चलचित्रका कार्यक्रमहरूमा चाहिँ म निरन्तर किप एन्ड टच र चाहिँ सहयोग पनि गर्दै आएको छु। म आफू एक्टिभ पनि हुँदै आएको छु।
तपाईहरुले क्लिप्समा देखिसक्नुभयो आजको हाम्रो स्टार अतिथि को हुनुहुन्छ भनेर गेस पनि गरिसक्नु भएको होला। उहाँहरू कोही नभएर नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि काम गरिसक्नु भएको, योगदान पुर्याइसक्नुभएका नेपाली चलचित्रको सहायक निर्देशक हुँदै चलचित्र निर्देशक बन्नुभएका र विभिन्न सफल चलचित्रहरू दिइसक्नु भएको, जस्तै लम्फू चलचित्र लगायतका थुप्रै चलचित्रहरू उहाँले निर्देशन गरिसक्नु भएको छ। यसको अलावा थुप्रै सफल राम्रो डकुमेन्ट्री चलचित्रहरू पनि निर्देशन गरिसक्नुभएका एउटा चलचित्र क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल एउटा वरिष्ठ चलचित्र निर्देशक हुनुहुन्छ। उहाँ हाल अमेरिकाको मेरील्यान्डको बाल्टिमोरमा परिवारसहित बसोबास गर्दै आउनुभएको छ। उहाँको नाम के हो, उहाँ हाल के गर्दै हुनुहुन्छ, यी सब कुरा उहाँकै मुखबाट सुनौ र हेरौँ है त।
हेलो अमेरिका हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा म चलचित्र निर्देशक गोपाल चन्द्र लामिछानेको तर्फबाट नमस्कार छ। नेपालमा मेरो घर पर्वत कुस्मा हो। हाल म अमेरिकाको म्यारील्यान्डको बाल्टिमोरमा बस्दछु। श्रीमती, छोरी र छोरासहित विगत 8 वर्षदेखि चाहिँ म यहाँ बसिआएको छु। मेरो बाल्यकाल आम नेपालीको जसरी बित्यो त्यस्तै नै हो। अब अरू जसरी हुर्के, जसरी बढे, म पनि त्यसरी बढेँ। होला अब पूर्वको एउटा इन्भाइरोमेन्ट होला, पश्चिमको एउटा इन्भाइरोमेन्ट होला। म पश्चिमको एउटा छुट्टै किसिमको इन्भाइरोमेन्टबाट चाहिँ हुर्केको चाहिँ व्यक्ति हुँ म। कला क्षेत्रप्रति, साहित्य कला क्षेत्रप्रति मेरो चाहिँ बाल्यकालदेखि नै रुचि थियो र हाम्रो कुस्मामा विभिन्न किसिमका विभिन्न चाडपर्व, विभिन्न चाहिँ जस्तै राजाको जन्मोत्सवमा चाहिँ नाटकहरू चाहिँ देखाउनुहुन्थ्यो हाम्रा दाईहरू दिदीहरूले र उहाँहरूको चाहिँ त्यो नाटक कमिक्सहरू चाहिँ हेर्दै चाहिँ म चाहिँ हुर्किएँ र त्यसमा चाहिँ मेरो चाहिँ अभिरुचि बढ्दै गयो र मेरो प्रेरणाको स्रोत भनेकै मेरो समाज हो। त्यही समाजले मलाई चाहिँ यो कलाकारिता क्षेत्रप्रति, मानव सिनेमाप्रति चाहिँ मलाई चाहिँ त्यसले डोराउँदै ल्यायो। चासो धेरै चाहिँ मेरै समाजले दियो र म नाटक हुँदै म चलचित्र क्षेत्रमा प्रवेश गरेको हो। नाटक क्षेत्रमा चाहिँ लामो समय नाटक क्षेत्रमा चाहिँ मैले काम गरेँ। त्यही अनुरूप राष्ट्रिय नाचघरले चाहिँ पोखरामा चाहिँ आयोजना गरेको चाहिँ क्षेत्रीय नाटक महोत्सवमा मेरो नाटक पिताम्बरले ढाकिएका लासहरू अझै जिउँदैछन् सर्वोत्कृष्ट निर्देशकसहित 5वटा विधामा चाहिँ त्यो अवार्ड लिन चाहिँ सफल भयो। र त्यसपछि चाहिँ म चाहिँ चलचित्र क्षेत्रमा गएँ। चलचित्र क्षेत्रमा चाहिँ पहिलो चलचित्र चाहिँ मेरो घर ज्वाइँ हो, सानो भूमिकाबाट सुरु गरेको हो। र मेरो चलचित्र क्षेत्रको गुरु निर्देशक शिव रेग्मी, स्वर्गीय निर्देशक शिव रेग्मी र मेरो नाट्य क्षेत्रको गुरु झलक कार्की हुनुहुन्छ। र पछि चाहिँ म त्यो घर ज्वाइँ खेलिसकेपछि अब सिनेमासँग सम्बन्धित ट्रेनिङ लिनुपर्छ, सिनेमा सम्बन्धी ज्ञान हुनुपर्छ भनेर मलाई मेरो गुरुले भन्नुभयो र चाहिँ म चाहिँ दिल्लीको Asian Academy of Film and टेलिभिजनमा चाहिँ गएर त्यहाँबाट अध्ययन गरेर नेपाल फर्केँ। नेपाल फर्किसकेपछि शिव रेग्मी सरको चाहिँ धेरै सिनेमामा मैले सहायक निर्देशकको रूपमा चाहिँ काम गरेँ। त्यही क्रममा चाहिँ बिचमा चाहिँ हामीले चाहिँ धौलागिरी कला प्रतिष्ठानले चाहिँ एउटा हिजो आज भोलि भन्ने सिरियल गर्यो, त्यसको पनि निर्देशन गरेँ। त्यसपछि चाहिँ मैले चाहिँ celluloid film, feature length film किन लाग्छ माया, त्योभन्दा पहिला चाहिँ मैले चाहिँ बोक्सी भन्ने सिनेमा गरेँ। नाट्य सम्राट बालकृष्णसम्मको एकाङ्की नाटक बोक्सीमा आधारित बोक्सी, त्यो बोक्सीले नेपालको पहिलो डिजिटल अवार्डमा 5वटा विधामा निर्देशक, सिनेमादेखि लिएर अन्य विधाहरूमा चाहिँ अवार्ड लियो। त्यसपछि मैले सेलुलाइट फिल्म जुन फिचर लेन्थ फिल्म भन्छ, मेन स्ट्रिमको सिनेमा चाहिँ किन लाग्छ माया गरेँ। त्यो सिनेमाले पनि धेरै राम्रो चाहिँ व्यवसायदेखि लिएर चाहिँ त्यसको चाहिँ समीक्षादेखि लिएर सम्पूर्ण कुराले चाहिँ राम्रो भयो। त्यसपछि चाहिँ बिचमा चाहिँ फेरि मैले चाहिँ एउटा सर्ट मुभी गरेँ, the mirror, oh my man, यिनीहरू चाहिँ गर्दै अनि त्यसपछि चाहिँ मेरो पछिल्लो चलचित्र लम्फू हो, जुन चाहिँ 7 वर्ष अगाडि रिलिज भएको थियो। त्यसपछि र लम्फू चाहिँ रिलिज गरिसकेपछि चाहिँ म सपरिवार अमेरिका आएँ। अमेरिका आइसकेपछि पनि म यो सिनेमा सम्बन्धी, कलाकारिता सम्बन्धी संस्था इनासमा चाहिँ आबद्ध भएँ। मेरील्यान्डको चाहिँ उपाध्यक्ष हुँदै अहिले चाहिँ इनास अमेरिकाको म प्रवक्ता छु। विभिन्न सांस्कृतिक कार्यक्रमहरू, चलचित्रका कार्यक्रमहरूमा चाहिँ म निरन्तर किप एन्ड टच र चाहिँ सहयोग पनि गर्दै आएको छु। म आफू एक्टिभ पनि हुँदै आएको छु। अब यस्तो हुँदो रहेछ, हेर्नुहोस् कस्तो त भन्दाखेरि चाहिँ जुन क्षेत्रमा लाग्यो, जुन क्षेत्रले चाहिँ आफूलाई चाहिँ एउटा परिचय दियो, त्यो क्षेत्र चाहिँ आफ्नो सन्तान जस्तो, आफ्नो घर जस्तो, आफ्नो आमा बाउ जस्तो लाग्छ। त्यसैले म चटक्क चाहिँ त्यो चाहिँ लाइन चाहिँ छोड्न सक्दिनँ, किनकि अहिले चाहिँ अब यहाँ आइयो, अब बच्चाहरू चाहिँ पढ्दै गए, आफ्ना पनि अब यहाँ चाहिँ नयाँ देश, नयाँ ठाउँ, नयाँ माटोमा चाहिँ कहाँ के हो कसो हो यो तपाईँको बुझ्नै टाइम लाग्ने, के गर्दा ठिक हुन्छ कसो गर्दा ठिक हुन्छ भन्ने यी हुँदै जाँदा रहेछन् र चाहिँ मेलो पाइँदो रहेछ, मेसो पाइँदो रहेछ। अब हल्का चाहिँ अहिले चाहिँ अलिकति सेटअप भइसकेको छ। अब यो सेटअप पछि चाहिँ म चाहिँ केही समयपछि अवश्य पनि म नेपाली चलचित्र उद्योगमा चाहिँ फर्किनेछु र चाहिँ के फर्किनु नि पर्छ, किन त भन्दाखेरि मलाई जुन चिजले चाहिँ आफ्नो पहिचान दिएको छ त्यसको लागि म निरन्तरता हुनुपर्छ भन्ने चाहिँ मैले मान्यता राख्छु। मलाई अब प्रेरणा चाहिँ एउटा चाहिँ प्रेरणा दिने चाहिँ दिदीहरू, इन्दिरा दिदीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। तर एउटा यस्तो चाहिँ म चाहिँ एउटा प्रेरित चाहिँ झन् कसबाट भयो त भन्दाखेरि हिरापुरी सर भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो हार्मोनियम अनि त्यसपछि चाहिँ त्यो ऊ चाहिँ रेकर्ड गर्दै हुनुहुन्थ्यो, टेप रेकर्ड गीतहरू गर्ने, कुनै त्यो गाइने भन्छन् नि, अब गाइनेहरूले चाहिँ तपाईँको चाहिँ गीत गाउँदै आयो भने चाहिँ गएर चाहिँ रेकर्ड गर्ने, पछि चाहिँ त्यो कलाकारिताप्रति चाहिँ हाम्रो हिरापुरी सरको पनि कता न कता चाहिँ मलाई चाहिँ यहाँसम्म ल्याउनेमा चाहिँ उहाँको चाहिँ ठुलो भूमिका छ। र मैले चाहिँ अब सम्झिँदाखेरि चाहिँ अब सबभन्दा ठुलो भनेको चाहिँ के हो त भन्दाखेरि मैले पहिलो डिजिटल अवार्डमा मैले बेस्ट निर्देशकको चाहिँ अवार्ड चाहिँ मैले चाहिँ राष्ट्रिय नाचघरमा जति बेला चाहिँ उठाएँ, त्यो मेरो जीवनको सबैभन्दा ठुलो चाहिँ अस्मरणीय क्षणहरू हुन् र क्षण हो। र विभिन्न छन्, अब कति छन् कति छन् त्यस्ता सिनेमामा प्रति, नाटकप्रति चाहिँ त्यस्ता चाहिँ छँदैछन्, ती चाहिँ भुल्नै नसकिने। तर पनि सबैभन्दा भुल्न नसकिने भनेको जसले मलाई माया गर्नुभयो, यो यहाँसम्म ल्याउन चाहिँ जुन सहयोग गर्नुभयो, सयौँ व्यक्तित्वहरू हुन्छ, मेरो समाज छ, त्यो समाजलाई पनि म चाहिँ भुल्न चाहन्न। हिजोको नेपाली चलचित्र उद्योग र अहिलेको नेपाली चलचित्र उद्योगमा चाहिँ आकाश र जमिनको फरक छ। हिजो चाहिँ धेरै समस्याहरूबाट धेरै कम्प्रोमाइज गर्दै सिनेमाहरू बनाउनु पर्ने, एज अ निर्देशकको रूपमा चाहिँ त्यही किसिमले पनि चाहिँ त्यही अभावमा पनि चाहिँ काम गर्नुपर्ने, त्यही किसिमले चाहिँ कम्प्रोमाइजमा बसेर एउटा चाहिँ सर्टेन एरियामा बसेर चाहिँ क्राइटेरियामा बसेर चाहिँ काम गर्नु पर्थ्यो। अहिले चाहिँ कस्तो भएको छ त भन्दाखेरि चाहिँ नेपाली चलचित्र उद्योग चाहिँ साह्रै नै व्यावसायिक रूपले चाहिँ अगाडि बढिराखेको छ। यसको मतलब के हुन्छ त भन्दाखेरि चाहिँ अब सबै कुरामा चाहिँ सबै मानिसहरूमा हरेक कुरामा चाहिँ एकदम सेन्सिटिभ भएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ हिजोको चलचित्रको चाहिँ जुन मेकिङको चाहिँ ढाँचा, जुन मेकिङको स्तर छ र अहिलेको स्तर चाहिँ धेरै फरक छ। यसको पछाडि के छ त भन्दाखेरि चाहिँ अब व्यावसायिक पनि हुन्छ। जस्तै अहिले सिनेमाहरूले चाहिँ जुन व्यापार गरेको छ, जस्तै विश्वभर चाहिँ बसेका नेपाली समुदायमा चाहिँ ले पनि चाहिँ विश्वमा पनि विश्वभर बसेका नेपाली समुदायले पनि चाहिँ आफ्नो नेपाली चलचित्रलाई हेरेर जुन किसिमको चाहिँ आर्थिक सहयोग भएको छ भनौँ न, त्यो किसिमले व्यावसायिक रूपले चाहिँ सफल हुँदै जाँदाखेरि पनि नेपाली चलचित्र उद्योगको ढाँचा चाहिँ परिवर्तन भएको हो। त्यसले गर्दाखेरि चाहिँ हिजो धेरै गाह्रो थियो। अब गाह्रो भन्नाले अब चाहिँ गर्नै नसक्ने स्थिति त थिएन। अब हामी मभन्दा नि अझ मभन्दा अगाडिका चाहिँ अग्रजहरूले चाहिँ झन् कति चाहिँ दुःख पाउनु होला। म अब 15-20 वर्ष अगाडिको कन्टेस्टमा त तपाईँको चाहिँ कति गाह्रो थियो नि, त्यसभन्दा अगाडि कति गाह्रो थियो। त्यो चाहिँ पार गर्दै पार गर्दै यहाँसम्म आउँदाखेरि एक किसिमले चाहिँ नेपाली चलचित्रले धेरै ठुलो फड्को मारेको छ, हरेक कुरामा व्यावसायिक भएको छ। कला क्षेत्रप्रति, साहित्य कला क्षेत्रप्रति मेरो चाहिँ बाल्यकालदेखि नै रुचि थियो र हाम्रो कुस्मामा विभिन्न किसिमका विभिन्न चाडपर्व, विभिन्न चाहिँ जस्तै राजाको जन्मोत्सवमा चाहिँ नाटकहरू चाहिँ देखाउनुहुन्थ्यो हाम्रा दाईहरू दिदीहरूले र उहाँहरूको चाहिँ त्यो नाटक कमिक्सहरू चाहिँ हेर्दै चाहिँ म चाहिँ हुर्किएँ र त्यसमा चाहिँ मेरो चाहिँ अभिरुचि बढ्दै गयो र मेरो प्रेरणाको स्रोत भनेकै मेरो समाज हो। त्यही समाजले मलाई चाहिँ यो कलाकारिता क्षेत्रप्रति, मानव सिनेमाप्रति चाहिँ मलाई चाहिँ त्यसले डोराउँदै ल्यायो। चासो दिँदै चाहिँ मेरै समाजले दियो र म नाटक हुँदै म चलचित्र क्षेत्रमा प्रवेश गरेको हो। नाटक क्षेत्रमा चाहिँ लामो समय नाटक क्षेत्रमा चाहिँ मैले काम गरेँ। त्यही अनुरूप राष्ट्रिय नाचघरले चाहिँ पोखरामा चाहिँ आयोजना गरेको चाहिँ क्षेत्रीय नाटक महोत्सवमा मेरो नाटक पिताम्बरले ढाकिएका लासहरू अझै जिउँदैछन् सर्वोत्कृष्ट निर्देशकसहित 5वटा विधामा चाहिँ त्यो अवार्ड लिन चाहिँ सफल भयो। र त्यसपछि चाहिँ म चाहिँ चलचित्र क्षेत्रमा गएँ। चलचित्र क्षेत्रमा चाहिँ पहिलो चलचित्र चाहिँ मेरो घर ज्वाइँ हो, सानो भूमिकाबाट सुरु गरेको हो। र मेरो चलचित्र क्षेत्रको गुरु निर्देशक शिव रेग्मी, स्वर्गीय निर्देशक शिव रेग्मी र मेरो नाट्य क्षेत्रको गुरु झलक कार्की हुनुहुन्छ। र पछि चाहिँ म त्यो घर ज्वाइँ खेलिसकेपछि अब सिनेमासँग सम्बन्धित ट्रेनिङ लिनुपर्छ, सिनेमा सम्बन्धी ज्ञान हुनुपर्छ भनेर मलाई मेरो गुरुले भन्नुभयो र चाहिँ म चाहिँ दिल्लीको Asian Academy of Film and टेलिभिजनमा चाहिँ गएर त्यहाँबाट अध्ययन गरेर नेपाल फर्केँ। नेपाल फर्किसकेपछि शिव रेग्मी सरको चाहिँ धेरै सिनेमामा मैले सहायक निर्देशकको रूपमा चाहिँ काम गरेँ। त्यही क्रममा चाहिँ बिचमा चाहिँ हामीले चाहिँ धौलागिरी कला प्रतिष्ठानले चाहिँ एउटा हिजो आज भोलि भन्ने सिरियल गर्यो, त्यसको पनि निर्देशन गरेँ। त्यसपछि चाहिँ मैले चाहिँ celluloid film, feature length film किन लाग्छ माया, त्योभन्दा पहिला चाहिँ मैले चाहिँ बोक्सी भन्ने सिनेमा गरेँ। नाट्य सम्राट बालकृष्णसम्मको एकाङ्की नाटक बोक्सीमा आधारित बोक्सी, त्यो बोक्सीले नेपालको पहिलो डिजिटल अवार्डमा 5वटा विधामा निर्देशक, सिनेमादेखि लिएर अन्य विधाहरूमा चाहिँ अवार्ड लियो। त्यसपछि मैले celluloid film, feature length film भन्छ, मेन स्ट्रिमको सिनेमा चाहिँ किन लाग्छ माया गरेँ। त्यो सिनेमाले पनि धेरै राम्रो चाहिँ व्यवसायदेखि लिएर चाहिँ त्यसको चाहिँ समीक्षादेखि लिएर सम्पूर्ण कुराले चाहिँ राम्रो भयो। त्यसपछि चाहिँ बिचमा चाहिँ फेरि मैले चाहिँ एउटा सर्ट मुभी गरेँ, the mirror. छुटपुट त अब चाहिँ मेरो आफ्नो बारेमा आफू एक्टिभ भएको विषयमा त धेरै नै छन्, तर सरस्वती सम्झिँदाखेरि चाहिँ म नेपालमा पनि विभिन्न सङ्घ संस्थामा आबद्ध भएँ, चलचित्र सम्बन्धी सङ्घ संस्थामा आबद्ध भएँ। म चलचित्र निर्देशक समाजको साधारण सदस्य हुँदै महासचिवसम्म पुगेर मैले काम गरेँ र चलचित्र विकास बोर्डले आयोजना गरेका विभिन्न किसिमका चाहिँ अवार्डहरूमा पनि मैले चाहिँ अवार्ड लिएको छु। विशेष सिनेमाको चाहिँ अवार्ड लिएको छु। बोक्सिल जस्तै चलचित्र विकास बोर्डले चाहिँ दिने चाहिँ विशेष चलचित्र पनि चाहिँ को चाहिँ अवार्ड पनि मैले पाएको छु र चाहिँ विभिन्न सर्ट फिल्महरूको पनि मैले अवार्ड पाएको छु। र म चलचित्र विकास बोर्डको चाहिँ एउटा शाखामा बसेर नै काम गरेको छु। चलचित्र उद्योगलाई चाहिँ केही गर्न सकिन्छ कि, केही दिन सकिन्छ कि, आफ्ना सल्लाहहरू सुझावहरू भन्दै त्यहाँ बसेर नै काम गरेको छु। विभिन्न अब जस्तै विभिन्न क्रियाकलापहरू, वर्कसपहरूदेखि लिएर यसका चाहिँ ट्रेनिङ जहाँ दिन्छन् ती हामीले आफूले पनि चाहिँ गराइयो त्यो चाहिँ निर्देशक समाजले, र अरूले गरेको ठाउँमा पनि मैले चाहिँ भाग चाहिँ लिएको छु। र मेरो चलचित्रहरूले सर्ट फिल्म, तपाईँको फिचर लेन्थ फिल्महरूले चाहिँ नेपालमा र अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पनि विभिन्न फेस्टिभलहरूमा चाहिँ भाग पनि लिएको छ। र चाहिँ नेपालमा चाहिँ जस्तै अब फिल्मी टेलिभिजन भन्ने थियो, अहिले चाहिँ नाम चेन्ज भएको छ क्या। त्यति बेला चाहिँ नेसनल एनएफडिसी नेसनल राष्ट्रिय अवार्डको जुन चाहिँ टप 5 भित्र परेको थियो मेरो चाहिँ किन लाग्छ माया। त्यस्तै धेरै कुराहरू छन्, अब सम्झिने भने त धेरै नै छन्। यो क्षेत्र चाहिँ अब अलिकति धैर्य गर्ने क्षेत्र हो। जस्तै तपाईँहरूले चाहिँ अब आउने चाहिँ जसले चाहिँ यो सिनेमाप्रति आउन चाहिँ अभिरुचि राख्नुभएको छ, आफ्नो उद्देश्य बनाउनु भएको छ भने सबैभन्दा पहिला मैले चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ यो सम्बन्धी सम्पूर्ण जानकारी लिएर आउनु होला। यसमा सफल हुन चाहिँ कोही मान्छे 1000जना मान्छेमा एकजना मान्छे चाहिँ एक महिनामा 2 महिनामा सफल भयो भन्दैमा सबै मान्छेहरू त्यसरी चाहिँ सफल हुँदैनन्। यसको लागि के हुन्छ त भन्दाखेरि चाहिँ कुर्नुपर्छ, आफ्नो लगनशीलता चाहिन्छ, प्यासन चाहिन्छ। त्यो नभएसम्म चाहिँ तपाईँको सफल भइँदैन। सबै कुरो तयारी भएर होइन, तयारी भएर आफ्नो क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ सम्मान गर्दै र चाहिँ तपाईँ आइसकेपछि पनि तपाईँ सफल भइसकेपछि नमात्तिने र चाहिँ आफूले चाहिँ कसले चाहिँ तपाईँको चाहिँ जीवनमा चाहिँ योगदान दियो, तपाईँलाई चाहिँ तपाईँ भोलि सफल भइसकेपछि चाहिँ तपाईँ जुन एउटा चाहिँ स्थानमा पुग्नुहुन्छ त्यो स्थानमा चाहिँ पुग्नको लागि जसले चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभएको हुनेछ उहाँहरूलाई सधैँभरि सम्मान गर्दै अगाडि बढ्नुहोला। भोलिका दिनमा चाहिँ तपाईँ आउनेलाई चाहिँ मैले दिने भनेको चाहिँ सल्लाह सुझाव त्यही हो। र चाहिँ क्षेत्रमा आइसकेपछि चाहिँ नआत्तिनु होला। तपाईँ चाहिँ लगनशीलता हुनुभयो, कन्टिन्यू जानुभयो, गाह्रो साह्रो चाहिँ तपाईँको मैले आफ्नो उद्देश्य राख्दै जानुभयो भने अवश्य पनि सफल भइन्छ। तर जुन क्षेत्रमा लागे पनि त्यो क्षेत्रको बारेमा जानकारी लिएर हिजोको इतिहास आज के छ, भोलि के गर्न सकिन्छ भन्ने चाहिँ यो एक किसिमको चाहिँ अध्ययन अनुसन्धान र सोच राखेर चाहिँ आउनु होला। अमेरिका जस्तो यस्तो व्यस्त देशमा चाहिँ बसेर पनि जुन हेलो अमेरिका कार्यक्रम चाहिँ निरन्तर रूपले चाहिँ सञ्चालन गरिराख्नु भएको छ, किशोर सुब्बा दाजु लगायतको टिमलाई मेरो तर्फबाट, मेरो व्यक्तित्व तर्फबाट र मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब मैले हेर्छु, हेलो अमेरिका हेर्छु, राम्रो लाग्छ र चाहिँ भविष्यमा चाहिँ तपाईँहरूले अझ यसलाई चाहिँ यङ जुन चाहिँ यहाँ चाहिँ हुर्के बढेका चाहिँ नानीहरू बाबुहरू छन् उनीहरूलाई पनि इन्भल्भ गर्दै यसलाई चाहिँ यो कम्युनिटीसँग चाहिँ अझ राम्रो तरिकाले चाहिँ सिनेमा साहित्य क्षेत्रलाई चाहिँ अब हामी जस्तो चाहिँ पाको मान्छेलाई नभइकन अहिलेको चाहिँ 20-22 वर्षको 15-16 वर्षको उमेरका चाहिँ बालबच्चाहरूलाई पनि जोड्दै जानुहोला। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ कुरा पनि हामीले सुन्न सक्छौँ र उनीहरूको सल्लाह सुझाव लिएर चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने कार्यक्रम चाहिँ बेटर हुन्छ। त्यसको लागि नि उनीहरूलाई चाहिँ इन्भल्भ गर्नुपर्छ। हेलो अमेरिका हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा यो कार्यक्रम हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यो हेलो अमेरिकालाई अझ हजारौँ एपिसोडहरू चाहिँ अझ बेटर हुँदै जाओस् मेरो तर्फबाट शुभकामना छ। हाम्रो चलचित्र क्षेत्रको तर्फबाट पनि शुभकामना छ। अझ नयाँ नयाँ तरिकाले नयाँ नयाँ कार्यक्रमहरू चाहिँ ल्याउनु होला। मेरो सधैँ शुभेच्छा छ, शुभकामना छ। फलोस् फुलोस्। हस्त नमस्कार।
तपाईँ हामीले आजको हाम्रो स्टार अतिथिको मुखबाट हामीले उहाँको सफलताको कथा, सङ्घर्षको कथा हेरिसक्यौँ र सुनिसक्यौँ। पक्कै पनि तपाईँहरूको जीवनमा एउटा कहीँ कतै यी सङ्घर्षको कथाले, सफलताको कथाले पक्कै पनि छुनेछ। उहाँ अरू कोही नभएर गोपाल चन्द्र लामिछाने हुनुहुन्छ। पक्कै पनि तपाईँहरूलाई हाम्रो हरेक एक स्टार अतिथिबाट तपाईँहरूले उहाँको जीवनको कहानीबाट, जीवनको बगाइबाट, सफलताको सूत्रबाट तपाईँ हामीले पक्कै पनि एउटा प्रेरणा लिनेछौँ भन्दै आगामी दिनमा पनि हामी यस्ता विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई, सफल व्यक्तित्वहरूलाई यहाँहरूमाझ स्टार अतिथिको रूपमा पस्किने बाचासहित आजको लागि म Doma Lama star of the डेबाट बिदा हुन्छु। नमस्ते। Keep watching Hello America, keep watching, keep smiling everyone. Love you all and don't forget to like, Share, comment, subscribe our JPJ Online TV and Hello America Online TV and News. Bye bye.
हस् त दर्शक महानुभावहरू, यो हाम्रो कार्यक्रम हेलो अमेरिकाको आजको दिनसम्म आइपुग्दाखेरि यहाँहरूले गर्नुभएको माया हाम्रो लागि हौसला र ऊर्जा बनेको छ। अझै धेरै हल्ला गरिदिनु होला हाम्रो कार्यक्रमको लागि चाहिँ। यहाँहरूले अझै पनि कार्यक्रम हेलो अमेरिका चाहिँ पुग्नुपर्ने मात्रामा चाहिँ पुगिसकेको छैन, यहाँहरूको सहयोग अझै पनि हामीलाई जरुरी छ। त्यसले गर्दाखेरि यहाँहरूले अझै धेरै हेलो अमेरिकाको विषयमा हल्ला गरिदिनु होला, साथीभाइलाई सेयर गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने हामी आशा गर्दछौँ। यहाँहरूको त्यति एक सेकेन्डको कामले गर्दाखेरि हामीलाई काम गर्नको लागि नेक्स्ट लेभलको ऊर्जा मिल्नेछ भन्दै आजको लागि क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थामसुवाङ लिम्बू पनि बिदा चाहन्छु। नमस्ते, शुभ दिन।
Hello America, Hello America,
Hello America, Hello America,
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
Hello America.
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America,
Hello America,
Hello America, I love America, we love America. Hello America, Hello America.